अध्यक्ष महोदय, यो म्याच फिक्सिङ जस्तो जस्तो गन्ध पाइयो कि त्यस्तो म्याच फिक्सिङ चाहिँ नगर्नु होला। र यो म्याच फिक्सिङ टाइपको काम भएको हो भने फेरि खबरदारी पनि गर्छ, वार्निङ पनि। त्यो म्याच फिक्सिङको फेरि विपरीत म्याच फिक्सिङ हामीले गर्नु पर्यो भने त्यो कदापि राम्रो नहोला। त्यसैले वार्निङ हो तपाईँहरूलाई। यो कसले गरे हो? यो व्यवस्थापनले गरे हो कि बोर्डबाट भएको हो कि? Not acceptable. र उपस्थित सम्पूर्ण सेयरधनीहरू, हामी कहाँ चनाखो हुनुपर्ने छ भने र बाँकी अब केही शङ्कास्पद कुराहरू पनि देखियो होइन। त्यो भने के भने टाइम यतिमा फिक्स गर्ने, अझ यति मिनेट राखौँ त्यति मिनेट राखौँ, सुन्दै नसुनौँ होइन। एक वर्षको ब्यालेन्स सिटको कुरा गर्नु छ, त्यो पनि नियमले पुस मसान्तभित्र गर्नुपर्ने एजिएम कति महिनापछि भएको छ,
माघ मसान्ततिर।
अनि 12वटा लाइफ इन्सुरेन्स कम्पनी, दुईटा माइक्रो लाइफ इन्सुरेन्स कम्पनी, त्यो सबै कम्पनीहरूमध्ये चाहिँ नाम चाहिँ हिमालयन छ हाम्रो, काम चाहिँ मरुभूमि छ। हेर्नुहोस्, मरुभूमि किन भने सुक्खा छँदै छैन। र यही फाइनेन्सियल इयरमा अरू कम्पनीहरूले 21% सम्म दिए डिभिडेन्ड, घटीमा दिनेले 8% दिएछ, जुन हामीले लास्ट इयर पाएको थियौँ होइन। लास्ट इयर त 8% हामीलाई थोरै भयो भन्दै थियौँ हामीले, अब यसपालि त झन् के पनि छैन। हेर्नुहोस् है, 2.5 करोड रहेछ हामीलाई दिन मिल्ने पैसा त, हेर्नुहोस् 2.5 करोड। अब त्यो पनि पोजिटिभ बनाएको जस्तो लाग्यो मलाई। नेपाल हो, रेगुलेटर कस्ता, त्यहाँ बस्ने मान्छे कस्ता, अडिटर कस्ता, के हामीलाई सर्वविदित नभएको हो र? मलाई लाग्छ र मेरो विश्वासै हो, किन लाग्छ मात्रै, ब्यालेन्स सिट नेगेटिभ छ मेरो विचार। र केही केही मिसलिडको कुराहरू पनि गरेको जस्तो लाग्यो मलाई साथीहरूले होइन। त्यो रिटर्न अर्निङको कुराहरू छ नि, रिजर्भमा छ अरे, यतो यस्तो भयो अरे, त्यस्तो भयो, के त्यो सबै फिर्ता आउँछ? आउँदैन, आउँदैन फिर्ता। आउन मिल्ने शीर्षकको मात्रै आउँछ फिर्ता। त्यसैले त्यो 75 करोड चाहिँ त्यो अझै रिजर्भमा छ अरे, कहाँ छ? छैन, छैन। त्यो डेटामा बोल्नु पर्यो यहाँ, होइन? मिसलिड गरेर बोल्न भएन। र यो पटक चाहिँ यो साह्रै भयो होइन, ग्राउन्डमै पुग्यो भनेर केही मेहनत गरेँ कि मैले। कतिपय टर्म्सहरू बुझ्दैन पनि थिएँ। म कम्पनी भिजिट पनि गरेँ, त्यहाँको एक्जिक्युटिभ साथीहरूले मलाई बुझ्न सहयोग पनि गर्नुभयो, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। र त्यसरी प्रिपेयर गरेको छु मैले। यो सुन्नै पर्ने मात्रै होइन, बुझ्नै पर्ने र बुझिसकेपछि प्रतिक्रिया पनि दिन पर्ने विषयहरू हुन्। साधारण रूपमा नलिनु होला यो। र यसरी एउटा मुलुककै ठुलो कम्पनी मध्येको एउटा जुन चाहिँ अब खरबतिर लाग्दैछ फन्डको हिसाबले, यो चिजमा चाहिँ मिसयुजहरू भयो होइन, आफ्नो भेस्टेड इन्ट्रेस्टमा चाहिँ बोर्डमा बस्ने साथीहरूले चाहिँ चलाउन थाल्नुभयो भने यसले ओभरअल इकोनोमीमै ठुलो असर गर्छ र त्यसको सम्पूर्ण भागीदारी चाहिँ हामी हुन्छौँ। र कुनै एउटा इन्स्टिट्युट चाहिँ त्यस्तो भयो भने त्यसको नराम्रो इफेक्ट, त्यो कल्चर चाहिँ बाँकी कम्पनीहरूमा पनि सर्छ। र यी कुराहरू छन् जुन मैले देखेको। यो पहिला सुरुमा कम्पनीमा नयाँ सीईओ नियुक्त हुनुभएको छ।
शुभकामनासम्म दिन्छु तपाईँलाई, हैन? बधाई चाहिँ अर्को वर्ष हामीलाई खुवाउनु भयो भने त्यसपछि दिउँला। र यो एउटा कम्पनीको राम्रो पार्ट भनौँ अथवा डेन्जर पार्ट के रहेछ भने इम्प्लोइ सक्सेसन भन्दो रहेछ, हैन? त्यो के हो भनेर बुझ्दाखेरि के रहेछ भने साथीहरू, भएकै कम्पनीको एक्जिक्युटिभहरू मध्येबाट चाहिँ सिइओ सेलेक्सन गर्ने अथवा प्रमोट गर्ने। त्यसको फाइदाहरू पनि छ, बेफाइदाहरू पनि छ। जति पनि बिग्रिया कम्पनी छ नि हाम्रो नेपालमा, यो कम्पनी बाहेक त्यो ब्याङ्क्सहरूमा, त्यहाँ पनि त्यही सक्सेसनै छ कि, भनेको पुरानोलाई नै राखेको छ। अब त्यो नराख्ने हो कि, किनभने जे जे त्यहाँ जति वर्ष बितायो त्यहाँभित्र यो गर्यो त्यो गर्यो त्यो सबैको डेटाबेस उहाँहरूसँगै हुन्छ र त्यसलाई जसरी म्यानिपुलेट गरेर प्रस्तुत गरिरहेको नेक्स्ट इयरहरूमा पनि त्यसरी नै म्यानिपुलेट गरेर प्रस्तुत गर्न चाहिँ सजिलो हुने भयो उहाँहरूलाई। किन सबै चिने जानेको, सबै वर्षौँदेखि काम गरेको साथीहरू, त्यसरी त्यहाँ इरर छ भने पनि नऔल्याउने भयो क्या। यी कुराहरू छन् जुन सबैभन्दा डेन्जरस पार्ट हो कम्पनीकै लागि पनि, यहाँहरू सिइओको रूपमा बसेको मान्छेहरूको लागि पनि, बोर्डमा बसेको लागि पनि। हेर्नुहोस् है, पैसै सब थोक होइन, पैसै सब थोक होइन। यो उमेरमा तपाईँहरू कति खानुहुन्छ र भने के चाहिँ गर्नुहुन्छ? कि त प्राइभेट जेट चढ्ने त्यो एसपिरेसन हुन पर्यो। केही छैन भने के गर्ने भने कि त्यो आन्दोलन देख्नु भएन 24 गतेको के केसम्म भयो। कम्पनी यही हालतमा फेरि तल तल लाने हो, अब नसच्चिने हो भने हामीले एउटा स्लोगन बनाएको थियौँ कि सच्चिने कि सिद्धिने भनेर, होइन? तपाईँहरूलाई कुरा के हो भने सच्चिने हो कि यो बिन्दुबाट सिद्ध्याउने हो, अब सिद्धिने नै सिद्ध्याउने। यो नचाहँदा नचाहँदै पनि प्रयोग गर्नुपर्ने शब्दहरू भयो कि यहाँ, because of your working culture. यहाँ त यो जुकाले चुसेको जस्तो मात्र मैले देखिरहेको छु धेरै कुराहरू, होइन? अब म एकपछि अर्को राख्दै जान्छु। सर्वप्रथम कम्पनीको राम्रो लागेको पार्ट्सहरू राख्छु म। त्यो के भने यता इक्विटी इन्भेस्टमेन्टमा चाहिँ बडो गजबको पर्फर्मेन्स छ। पोहोर पनि अलिकति हामीले तारिफै गरेका थियौँ। लगानी पनि हाम्रो बढी छ, रिटर्न पनि राम्रै रहेछ। त्यसको लागि त्यो डिपार्टमा काम गर्ने र पहिलाको सिइओ होला सायद, होइन, उहाँको ब्यालेन्स सिट हो यो, नयाँको होइन। पुरानो चाहिँ हुनुहुन्न फेरि, अब किन हुनुहुन्न हामीलाई पनि थाहा भइसक्यो, उहाँलाई चाहिँ निकाल्नु परेको छ, होइन। मलाई चाहिँ उहाँ अगाडि हुँदाखेरि यो कुरा राख्नु मन थियो, छैन, अब निकाल्नु परेको अवस्था आएको रहेछ, निकाल्नु भएको छ, नयाँ राख्नु भएको छ, त्यसको लागि धन्यवाद। नयाँ कस्तो छान्नुभयो त्यो चाहिँ अर्को वर्ष हामी हेर्छौँ पर्फर्मेन्समा। यो एजिएमको डेटको पोहोर पनि तपाईँहरूलाई कुरा राखेको थियौँ, सकेसम्म हाम्रो मार्केट डेमा नराख्नुहोस्। यसपालि त हामीलाई यसै ढिला भयो त्यसै ढिला भयो नि त, फ्राइडे राखेको भए हुन्थ्यो नि त। हेर्नुहोस् न, यस्तो कुरामा चाहिँ नजरअन्दाज गर्नु भएन तपाईँहरूले, फ्राइडे राख्नुहोस्। यो टाइमिङ 10 बजी अलिकति अस्कल्टो भयो कि, न खाना खाएर आउने, आउनलाई टाइम लाग्छ नि त फेरि, होइन? कि त्यो ब्रेकफास्ट गर्ने कल्चरहरूको लागि त ठिकै हो, हामी नेपाली चाहिँ खाना खान्छौँ कि है। अब यो कुरा मैले कसलाई इङ्गित गर्नुपर्ने, चेयरम्यानलाई हो भने चेयरम्यानलाई, सिइओलाई हो भने सिइओलाई गरेँ है। 11 बजीतिर होस् कि ब्रेकफास्ट यहीँ सुरु गरिदिउँ, होइन? त्यसरी चाँडै डाक्दा नि फरक परेन। होइन भने यो डेट र टाइमिङ फ्राइडे स्याटरडे होस्, टाइमिङ 11 बजीतिर होस्। पहिला कति थियो भने 77 78 कति थियो, 77 थियो के अरे, होइन? 77 थियो। यसपालि आएर कति 56 भयो। कतिको फल रहेछ भने 27%, होइन? इपिएसै जम्मा यसले कति देखाउँछ भने 6 रुपियाँ कि लज्जास्पद भएन भने कि यहाँनिर कुरा गरेँ मैले, त्यो पैसै सब थोक होइन भनेर, होइन? हाम्रो बोर्डको व्यक्तित्वहरूको चाहिँ त्यो।